ए भदा भएन आएको भएको भएको मुनि चप्पल यस्तो भदालाई। Hello guys, welcome to my new day new vlog. अनि ह्याप्पी विजयदशमी तपाईहरु सबैजनालाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। सबैजना दसैँ मान्दै हुनुहुन्छ या छैन, प्लिज कमेन्ट डाउन बिलो हैन। म पनि उठेर लट्स अफ काम थियो हाम्रो चाहिँ गाउँमा, लिप्नुपर्छ घर। सो हामीले चाहिँ बिहान उठेर यहाँ घर लिपिसकिरहेछौँ। हाम्रो घर चाहिँ यस्तो देखिरहेछ, यहाँ चाहिँ लुगा झुन्डिरहेछ। सो माइन्ड नगर्नु होला गाइस, म फेरि अगाडिको भ्यू देखाउँदैछु कस्तो भइरहेछ आज बिहान, दसैँको दिनको बिहान। अनि आज चाहिँ मेरो बर्थडे पनि हो। So happy birthday to me, just 23। म चाहिँ 23 इयर्स लागिसकेँ आजबाट गाइस। म अगाडिको भ्यू देखाउन जाँदैछु है। टाढा यस्तो खतरा भएछ, यति धेरै डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा छ नि हाम्रो घर अगाडि त। यस्तो भइरहेछ आज चाहिँ घाम लाग्दैन कि क्या हो जस्तो फिल भइरहेछ, पानी पर्छ कि के हो जस्तो लाग्दैछ मलाई चाहिँ। हेरौँ लेट्स भरैसम्म के हुन्छ। अनि आज चाहिँ हाम्रो घरमा कतिजना टिका लगाउनु आउनुहुन्छ म देखाउनु गइरहेछु सबैजनाको फेस भनेर। अनि अहिले चाहिँ हामी फ्यामिली मात्रै छौँ। मेरो भाइ पनि यो दसैँमा छैन because ऊ अस्ति भर्खर विदेश गयो। मेरो बाबा त झन् पहिलेदेखि नै विदेशमै हुनुहुन्छ, त्यही भएर यो दसैँ चाहिँ अलिअलि खल्लो खल्लो लागिरहेछ। We are missing them होइन। हामी चाहिँ उहाँहरूलाई धेरै धेरै सम्झिरहेछौँ यो दसैँमा। अनि हाम्रो घर चाहिँ यस्तो देखिरहेछ। यो लुगा चाहिँ नसुकेर पानी परेको नै अहिलेदेखि होइन। यहाँ कलर लगाउँछु भन्दै थिएँ, फेरि भेटिनँ अनि लगाइनँ, किनकि यो चाहिँ फेर्ने बेला भएछ हाम्रो, अनि त्यही भएर नलगाएको योचोटि। अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ त्यो टिकाको सामानहरू बनाउँछ नि सबै, त्यो चाहिँ मैले आफै गर्नुपर्छ। मैले यो गर्न थालेको चाहिँ 5 वर्ष भयो, किनकि मेरो मेमे बाजे खस्नु भएको 5 वर्ष भयो। त्यही भएर अहिले चाहिँ मैले गर्दैछु सबै काम। तपाईँहरूले पनि राम्ररी दसैँ मान्दै हुनुहुन्छ होला। को कति आज चाहिँ पिङ खेल्न पनि जानुहुन्छ, कतै कतै चाहिँ बजार पनि लाग्यो होला। सो राम्ररी मनाउनुहोस् दसैँ। गाइज अहिले चाहिँ म सब्जी बनाउँदैछु, मासु। यसमा बेसार हालेको छैन, त्यही भएर यस्तो देखिरहेको छ। यता लसुन केलाउँदैछु, धमाधम काम भइरहेछ। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि सुकुटी, लट्स अफ सुकुटी छ है हाम्रोमा चाहिँ। अनि यहाँ पनि छ सुकुटी नै सुकुटी, मासु मासु छ हाम्रोमा त। यहाँ पनि छ। यो चाहिँ यसरी किन राखेको भन्नुहुन्छ भने यो चाहिँ हामीले उसिनेर यसलाई चाहिँ सुकाएको हो क्या। सो अब केही समय पछाडि हाम्रो दसैँको टिका लगाउने बेला पनि हुन्छ। सबैजनाले राम्ररी टिका लगाउनु होला गाइस। खाना र सब्जी पाक्दैछ मेरो चाहिँ। मिठो मिठो धेरै मासुहरू खानु होला, मोटाउनु होला सबैजना, म जस्तै मोटाएर आउनु होला सबैजना बजार आउँदाखेरि। मेरो प्यारा साथीहरू निको भएर छिट्टै मोटाएर आउनु होला। म चाहिँ अहिले नुहाएर आइसकेँ फाइनली। अब चाहिँ म टिकाको सामान रेडी गर्छु। मेरो चाहिँ हिजो त्यो फोन स्ट्यान्डकै बुहारीको घरमा भाँचिरहेछ, के गर्नु। अब टिकाको सामानहरू रेडी गर्छु म। अब चाहिँ मैले रेडी गरिसकेँ। म चाहिँ अब लुगा लगाएर रेडी हुन्छु। Get ready with me video बनाउँदैछु म, हेर्नु होला गाइज। हाम्रोमा चाहिँ गोबरले यस्तोमा टाल्नुपर्छ यहाँनिर यसरी। सुरुमा चाहिँ यसलाई टालेर यसमा टिका लगाउनुपर्छ, अनि मात्रै अरू ठाउँ अरू मान्छेलाई लगाउनु पर्छ। यसरी टालिदिए। त्यहाँ ठ्याक्क त्यहाँनिर सिधा यो दैलोको ठुलमुल घरको यहाँ परको खाँबोमा ठिक्क होइन, अनि त्यसको सिधा हामीले चाहिँ यहाँ बाहिर नै लगाउनु पर्ने हुन्छ ढोकामा। सो म चाहिँ लगाउनु जाँदैछु। गोबर यसरी टाल्नुपर्छ यहाँनिर सिधा यसरी टक्कसँगले। झऱ्यो भने त फेरि यसरी।
टाल्नुपर्छ। यो चाहिँ पहिलेदेखि नै हाम्रो घरमा चाहिँ यस्तै गर्नुहुन्छ, सो मैले सिकेको। अब चाहिँ गाइस यसमा चाहिँ यो पैसा टाल्नुपर्ने हुन्छ। यसरी ढक्की पैसा यसरी टाल्ने, यसरी, अनि यहाँ दुबो लगाइदिने, यसरी दुबो लगाइदिने। देखिन रहेछ हौ, यसरी दुबो लगाइदिनुपर्छ, दुबो भड्काएर यसरी। अनि त्यस पछाडि यो अक्षताले यसलाई टिका लगाइदिने, यसरी यसरी टिका लगाइदिनुपर्छ, यसरी टिका लगाइदिनुपर्छ। सेम प्रोसेस बाहिर पनि। पछाडि लाइटले कस्तो देखियो। सिन्के धुप बाल्नुपर्छ। अब सिन्के धुप बालौँला, यसरी सिन्के धुप बाल्नुपर्छ गाइस। कस्तो मोटो देखेको यार मलाई। आज मेरो बर्थडे पनि हो। ये I'm turning 23 today. यसलाई चाहिँ म यहाँनिर गाड्छु अघि राखेको ठाउँमा। यसलाई चाहिँ म बाहिर गाडेर लाउँछु। This is my makeup. Makeup चाहिँ यस्तो भइरहेछ, हतार हतार म अघि देखाउनु पाइनँ। यहाँ चाहिँ मेरो बहिनी छ, राम्री छ मेरो बहिनी, तर छ्या गर्छ पनि। अब चाहिँ हामी टिका लाउनु पर्ने हुन्छ गाइस। हामी चाहिँ रेडी भयो। अब चाहिँ मेरो बहिनी चाहिँ यहाँ बसिरहेको छ अलरेडी। यहाँ हाँस्दै हुन्छ। अलिक राम्रो लुगा लाउनु नि भनेको मान्दैन।
परेन।
अब चाहिँ हामी टिका लगाउनु पर्ने हुन्छ गाइस। गाइस फाइनली हामीले चाहिँ टिका लगाइसक्यौँ। अनि मैले चाहिँ मम्मीले 500 रुपियाँ दिनुभएछ। यस। अम्म मलाई त भोक लागेर पेट कुरकुर गर्दैछ हौ। यस्तो राम्रो भयौँ हामी चाहिँ सेतो टिका लगाउँछौँ हामी चाहिँ गाइस। हाम्रो चाहिँ जमरा छैन, अनि हामीले चाहिँ यो फुल लगाएर छौँ किनकि हामीले जमरा राख्दैनौँ। अनि सबैभन्दा फनी चिज चाहिँ संसारको यही भइरहेछ कि कुर्ता मुनि चप्पलै यस्तो चप्पलै छैन गाइस, चप्पल यस्तो लगाइराख्नु भएको छ। सेतो टिकामा सेतो कुर्ता प्लस सेतो टिकामा पहेँलो कुर्ता। She is my little sister Kanchi Sapna Tamang. विपनाको बहिनी सपना तामाङ हो यो चाहिँ। हाम्रो परिवार हो, सानो परिवार, सुखी परिवार। छोरा मान्छे छैन हाम्रो घरमा। मेरो माम मम्मी कान्छी।
कान्छी आइज।
यहाँ मेरो हाम्रो चाहिँ दसैँ सक्यो गाइस। अब एप्स हान्नुपर्छ गाइस।
यो चाहिँ तर भेज पुरा हुन्छ होला हौ।
हामी चाहिँ पञ्चमी बजार गएको पिङ खेल्नलाई दिदी बहिनी मिलेर। अरू चाहिँ कोही छैन हाम्रो गाउँमा टिका लगाउनु भनेको हामी मात्रै हो। अरूकोमा जुठो परिरहेको छ अरे। कहाँ टेकेर जानु होला नि यस्तो बाटोमा। बाटो चाहिँ यस्तो छ है, हिलो हिलो छ। दसैँमा पानी परेर बाटो चाहिँ हिलो नै भइरहेको छ। म फेरि घर आइसकेँ गाइस। सबैजना चाहिँ हाम्रो सन्तानहरू हो। अनि हाम्रो सन्तान हो नि। आइसक्नु भएर चाहिँ टिका लाउनु। हाम्रोमा टिका लगाइसक्नु आइसक्नु भयो। हेलो गर्नु त म्याम, हेलो गर्नु न। यहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ।
पछाडि।
मामले गरिहाल्नुहुन्छ नि, किन सिकाउनु पर्यो? माम त खतरा हो नि त फेरि।
त्यसो पर्सेर अनि टिका लाउनु त सर।
अन्त हाम्रो मामले टिका लगाइदिँदै हुन्छ।
बडो बडी दाजु के अरे उल्टो पो लगाइदिन्छु।
दाजु
दिनमा पो भन्छ।
यहाँनिर मेरो यो भला छ कि भाइको भाइ गर्दैछ। हेलो गर्दैन, हेलो गर्नु छिटो।
हेलो त को हो अरे मेरो भदा भन्न, म तेरो फुपू हो कि होइन? भदा भन्न आएको भएको। हाम्रो घरमा चाहिँ यहाँ पालै पालो टिका लाउने कार्यक्रम हुँदैछ। अब भाउजूहरूको पालो, भाउजू बहिनीको पालो। म चाहिँ जट्ट यहाँ खाजा तयार पार्दैछु, चिउरा मासु, चिसो पनि छ। यो चाहिँ अर्को लट हो टिका लाउने, सेकेन्ड लट। हेलो भनिदिनु न हौ कान्छी, हेलो भन्दैन यहाँनिर यसो। पर छेउको मेरो भाउजू फुपू नाच्दिनु त एउटा गीतमा,
हेलो गाइज अरे, हेलो गाइज नाच्दिनु अरे, नाच्न आउँदैन हौ।
नाच्नु न।
उता अगाडिबाट चाहिँ
भाउजूले त जाँड चाख्दै हुनुहुन्छ, यो बट्टाको जाँड हो, यो जाँडै हो है।
जाँड होइन, यो चाहिँ दही हो।
यो चाहिँ होइन बियर चाहिँ भन्दा सोच हौ कान्छी, अलिक झुट नबोल न यार, त्यो रक्सी होइन त बियर पो त। कान्छीले चाहिँ बियर खाँदैछ। के
ए सबै भएर
म त मम्मीलाई भन्नु है, म त ल यहाँ बाहिर चाहिँ खाजा खाँदै हुन्छ। बाहिर त्यस्तो छ। भाउजूले तोङ्बा पो खोल्दै हुँदो रहेछ त हौ, धेरै चाहिँ खिच्ने हो, त्यस्तो चल्दैछ। म्याम ल है दसैँ लागेको कान्छीलाई चाहिँ होइन, कान्छीले बोकेको मात्रै हो, आफन्तजनहरू कान्छीले बोकेको मात्रै हो। भाउजूको बियर। हाम्रोमा चाहिँ राम्रो माहौल हुँदैछ गाइस, हाम्रो घरमा चाहिँ दसैँ अब चाहिँ आए जस्तो लाग्दैछ। मेरो चाहिँ टिकै झरिसक्यो, ए टिका गयो हौ। साथी भाडा चाहिँ यति भयो त हो, अब के गर्नु, कान्छीलाई मात्रै देखाउनु मन लाग्छ। हँसिलो अनुहार भएको फोटो सेसन चल्दैछ, बडो घरमा टिका लाउँदै देखाउने भनेकै तपाईँहरूलाई हो त, के गर्नु।
ए ल ल आजै लगाइदिन्छु नि त ल।
आकाश यस्तो दामी भइरहेछ आज। साथी हो, मैले चाहिँ रातो टिका लगाइसकेँ, यहाँ मेरो बहिनी छ। अब हामी जान आँटेको टिका लाउनु गाउँतिर, बडीहरूकोतिर। वा
अरे भागेर भए पनि औ तोडेर पलङहरू आऊ तिम्रो गल्लीमा म त पर्खिरहन्छु।
गाई हामीले टिका लाउनु आएको पञ्चमी यति राति भइसक्यो, तर हामी स्टिल टिका लाउनु जाँदैछौँ। मेरो बहिनी यता, मेरो बहिनी अब चाहिँ टिका लाउने, पिङ खेल्ने अनि फर्किने राति हुँदो। फाइनल्ली जमाना भेटियो,
म त्यही सोच्दै थिएँ। लाउनु झ्याप्प अहिले।
अब जमाना लाउने हो। यो चाहिँ मेरो भदा हो, मेरो हेन्सम भदा।
ए तपाईँ छ रहेछ नि त्यसो भने।
देखाउँदिनँ लु, देखाएको टस पारेको पो त। होइन होइन होइन, दाजुले लगाइदिइरहनु भयो टिका, सपना तामाङ। अनि म रातै टिका भइरहेछ मेरो निधारमा। आज दसैँको अन्तिम टिका चाहिँ दाजुको हातबाट लगाइयो।
अब आज त लाउनु पाउँछु लाउनु पाउँदिनँ भन न।
ल आयो त पारो, किन पाउँदैन नि?
हेलो गाई, पाउँछ जति पाउँछ।
अब विदेशै गयो भने मात्रै हो।
खै यो कपाल यस्तो भएको छ
ल
कतापट्टि। ओइ रातो फेरि
त्यसलाई पनि लगाइदिनु आइसक्छ मेरो बिर्सिपो राखेको
मेरो एउटा भदा हेर्छ भदालाई
अब आउँछ नि।
ल। She is my sister. She is worried about when we reach home because अहिले चाहिँ भइसकेको छ।
म चाहिँ sister हो।
हामी हामी चाहिँ अब पिङ खेल्ने अनि त्यस पछाडि घर जाने। राति भइसक्यो, हामी दुईजना मात्रै फर्किनु पर्ने, घर पनि डर लाग्छ, आधी घन्टाभन्दा बेसी जङ्गलको बाटो छ। तर हामी जान्छौँ आँट गरेर। आजको दिन भुइँ छोड्नुपर्छ रहेछ, हामी चाहिँ भुइँ छोड्नलाई मात्र पिङ खेल्न जाँदैछौँ मेरो दाजु भाउजू बुहारीहरू बहिनीहरूसँग। यस्तो अँध्यारो भइरहेछ। I hope तपाईँहरूले पनि राम्ररी दसैँ मान्नुभयो होला। मैले पनि यहाँ राम्ररी मानेँ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पञ्चमीमा चाहिँ पिङ लागेको छ। सो हामी चाहिँ राति भए पनि आउँदैछौँ पिङ खेल्नलाई। आजको दिन चाहिँ हाम्रो राम्ररी बित्यो। यो चाहिँ हाम्रो गाउँपालिका वार्ड नम्बर 1 अनि यो माथि स्कुल छ। म र मेरो बहिनी चाहिँ अगाडि अगाडि जाँदैछौँ पिङ खेल्न। यो चाहिँ हाम्रो गाउँमा हात्तीको स्ट्याचु छ है, हात्ती खड्का हात्तीको स्ट्याचु छ। पिङ
हल्लाइदिन्छ तर है ल। यो दिदीदेखि मेरो ल।
ल
मेरो।
छोड्दिनँ अरे, नहलाइदिनु अरे, नहलाइदिनु अरे।
भयो।
अँ
म लास्टमा खेल्छु लास्ट।
विपन्न खोइ त कराएको।
म लास्टमा खेल्छु है।
डिस्टर्ब हुन्छ।
भाउजू
ए भुइँ छोडेर ल गाइज।
म लास्टमा खेल्छु, लास्ट लास्ट लास्ट।
यता आउन फुपूको ऊ पिङले लाग्छ। अन्त
म त फुपूलाई हानिदिन्छु, फुपूलाई।
लास भनेको कस्तो लास हौ? वानचोटि खेल्नेहरू लास्ट भन्नु नि।
वान होइन।
होला।
गाइज हामी चाहिँ राति हुँदा घर फर्किँदैछौँ। हाम्रो दसैँ चाहिँ यस्तो मजाले बित्यो, यति टायर्ड भइरहेछ आज काम गर्दा, यताउता हिँड्दा ओर्दा। सो thanks for watching. अहिलेसम्म हेरिदिनु भएकोमा। राम्ररी दसैँ मनाउनु होला। भोलि पर्सिको दिन पूर्णेसम्म मामालाई जानु होला सबैजना। हामी चाहिँ दाजुहरूकोबाट फर्किँदैछौँ, म र बहिनी मात्रै राति 8 बजेतिर। So thanks for watching, keep supporting guys, don't forget to like, share, subscribe. Bye guys.